नमस्कार, म हुँ डेन्टिस्ट वैद्य प्रकाश बस्नेत, खदानमा बिएनबी डेन्टल हस्पिटलको सञ्चालक पनि हुँ र आज म तपाईँलाई ब्रस गर्ने विषयमा केही कुराहरू जानकारी दिन गइरहेको छु। कसरी ब्रस गर्ने भन्ने कुरा थाहा छैन। हाम्रो दाँत धेरै फोहोर हुन्छ, दाँत फोहोर किन हुन्छ भन्ने कुरा म त आज बुझाउन चाहन्छु यो भिडियोबाट। सबैभन्दा इम्पोर्टेन्ट हो ब्रसिङ टेक्निक। हामीले दाँतलाई सफा राख्नको लागि तिनवटा कुरालाई फलो गर्नुपर्ने हुन्छ, वास, फ्लस एन्ड ब्रस। खाना खाएपछि पहिला मुख खुला गर्ने, त्यसलाई वास भन्छ। अनि दाँतमा फसेको कुरालाई धागो निकाल्ने त्यसलाई फ्लस भन्छ र लास्टमा ब्रस गर्ने। र आजको भिडियोमा हामी ब्रसिङ टेक्निकबारे बुझ्छौँ, ब्रस कसरी गर्ने भनेर। यो चाहिँ एउटा दाँतको मोडल हो है। यो दाँतको मोडललाई हामीले तपाईँलाई भन्छु म, हामीले दाँतलाई यसरी चार भाग पारेको हुन्छ, यसरी सेन्टरबाट चार भाग पारेको हुन्छ। अप्परको लेफ्ट, राइट, लोवरको लेफ्ट एन्ड राइट, ओके। यो सेन्टरको भाग हो। अब ब्रस गर्दाखेरि जहिले पनि हामीले के छ भने जेनरली चलन चल्ती यसरी यसरी घोट्ने चलन छ, हातलाई यसरी यसरी घोट्ने चलन छ। यसरी घोट्नु हुँदैन। यसरी घोट्दाखेरि के हुन्छ भने दाँतको इनामेललाई असर पुग्छ, इरोजन हुन्छ इनामेलमा है। र यसरी घोट्नु हुँदैन। ब्रस भनेको मसाज गरेको जस्तो हो। गम्सहरू यो गिजाको एरिया हो, गम्सलाई मसाज गर्नुपर्छ। त्यही भएर जेन्टली हल्का हातले सर्कुलर मोसनमा बिस्तारै यसरी घुमाउँदै घुमाउँदै लगेर यस्तो गरेर मुनि फाल्नुपर्छ है। यता पनि नै सर्कुलर मोसनमा बिस्तारै बिस्तारै गरेर गिजामा धेरै चोट नपुग्ने गरी बिस्तारै बिस्तारै सफ्ट ब्रसले यसरी सर्कुलर मोसनमा बिस्तारै गरेर यसरी तलतिर ठेल्नुपर्छ है। यसरी लेफ्ट भइसकेपछि सेन्टरमा ध्यान दिने, सेन्टर पार्टमा सर्कुलर मोसनमा यसरी यसरी गएर यसरी यसरी गएर तलतिर फोहोर फाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि सबै फोहोर तल्सिन्छ। र यतापट्टि हामी आउँ सर्कुलर मोसनमा, यसरी हामीले सर्कुलर मोसनमा यसरी यसो गएर फोहोर निकाल्नुपर्छ। र यति भइसकेपछि अक्लुजल एरिया, यसलाई भन्छ अक्लुजल एरिया, टोक्ने भाग, यसलाई पनि सफा गर्नुपर्छ। यसरी यसलाई पनि गर्न बिर्सिनु हुँदैन है, यसलाई पनि ब्रस गर्नुपर्छ। यहाँ हेर्नुहोस् है। र यसै गरेर भित्री भागमा पनि बिर्सिनु भएन है त। यसरी यसरी यो भित्री भागमा पनि तपाईँले यसरी बिर्सिनु भएन ल। भित्री भागमा पनि ब्रस गर्नुपर्छ। भित्री भागमा धेरै फोहोर अड्केको हुन्छ, पछाडिको भागमा चबाउने हो, पछाडिको भागमा धेरै फोहोर अड्किन्छ, भित्री भागमा धेरै फोहोर रहेको हुन्छ। पछाडि र भित्री भागमा चाहिँ बढी फोकस दिएर ब्रस गर्नु होला जहिले पनि। र अब हामी तलतिर तलको पोर्सनमा पनि त्यसरी नै सर्कुलर मोसनमा यसरी माथितिर फोहोर निकाल्ने, यसरी सर्कुलर मोसनमा यसरी गरेर माथितिर गर्ने, सर्कुलर मोसनमा यसरी माथितिर गर्ने, यसरी नै सर्कुलर मोसनमा बिस्तारै बिस्तारै गएर जेन्टली माथितिर फोहोर निकाल्नुपर्छ। यसरी यसो गरेर यसरी अक्लुजल सर्फेस पनि निकाल्नुपर्छ। यसरी गएर बाहिरतिर फोहोर फाल्ने, यताको पनि यसरी गएर बाहिरतिर फोहोर फाल्ने। यो यस्तो हुन्छ नि क्याभिटी, हेर्नुहोस् यो क्याभिटीमा, यस्तो क्याभिटीमा फोहोर अड्केको हुन्छ। यो क्याभिटीबाट यसरी फोहोर निकाल्नुपर्छ हामीले है। र यसरी भित्री भागबाट पनि फोहोर सबै निस्किनुपर्छ। यो एरिया पर्टिकुलरली यो एरिया भनेको तपाईँको सलाइभा ड्रेनेज गर्ने एरिया हो। यहाँबाट थुक निस्किन्छ यति एरियामा, र यो थुक निस्केपछि यहाँनिर बढी फोहोर जम्मा हुन्छ र यो भागमा ब्रस गरेन भने यो दाँतमा फोहोर जम्मा हुन्छ र त्यो फोहोर जम्मा भएर गिजाहरू मुनि सर्ने गर्छ। त्यही भएर यति भागमा राम्ररी ध्यान दिनुपर्छ र राम्ररी ब्रस गरिसकेर यसलाई कुला गर्नुपर्छ। कुला गर्दाको मतलब भन्छु मुखमा पानी हालेर यसरी चारैतिर चाहिँ तपाईँको मुखको चारैतिर पानी पुग्नुपर्छ फोर्सफुली। यसरी फोर्स तपाईँ दिनुभयो भने फोहोर सबै निस्किन्छ। र म तपाईँलाई भन्छु ब्रस गर्ने समय भनेको 2 देखि 3 मिनट हो। ऐना अगाडि उभिएर तपाईँले यसरी ब्रस गर्नुहोला।
कहिले पनि बिहान खाना खाएपछि र बेलुका पनि खाना खाएपछि नै ब्रस गर्नुहोला। बिहान उठ्ने बित्तिकै ब्रस नगर्नुहोला, किनकि बिहानै दाँत हल्लिएको हुन्छ, कमजोर अवस्थामा हुन्छ। रातभरि रेस्ट गरेर रात पनि रेस्ट अवस्थामा बसेको हुनाले त्यो समयमा ब्रस नगर्दा नै अति उत्तम र खाना खाएपछि नै ब्रस गर्ने हो। राति तपाईँले ब्रस गरेर सुत्नु भएको छ भने बिहान तपाईँले केही खानुभएको हुँदैन, त्यही भएर मुख फोहोर हुँदैन। मजाले मुख खुल्ला गर्नु अनि चिया पान खानु, नास्ता पानी खानु, खाएपछि तपाईँले ब्रस गर्नु र बेलुका पनि सुत्ने बेलामा खाना खाएपछि ब्रस गर्नु। हस्, धन्यवाद। यति भन्दै म आजको भिडियो तपाईँलाई यहीँ समाप्त गर्न चाहन्छु। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।